सो त्योलाई लेभरेज गरेर चाहिँ हामीले like as an attacker मैले चाहिँ एउटा पिक्चर क्रिएट गर्न सक्छु अनि मैले त्यो पोइन्टहरूलाई इन्क्लुड गरेर चाहिँ तपाईँलाई चाहिँ टार्गेट गर्न सक्छु। फर इक्जाम्पल, let's चाहिँ इलेक्सन छ अरे अनि you're like really into politics। अनि मैले चाहिँ त्यहाँ लेट्स चाहिँ, "Okay, try this new tool, मैले एउटा एकदम नयाँ टुल क्रिएट गरेको छु, तपाईँले चेक गर्नु, इलेक्सनको लागि एकदम इफिसियन्ट हुन्छ" भनेपछि, like you're tempted to click on it, right? So safe हुनको लागि चाहिँ आफूले सोसियल मिडियामा चाहिँ के इन्फर्मेसनहरू सेयर गरेको छ। लेट्स चाहिँ मैले मेरो फेसबुकको पोस्टहरू चाहिँ मैले मेरो साथीहरूलाई मात्र देख्ने बनाएको छु। That's a good initiation, right? अनि लिङ्कडिनमा पनि अब आफ्नो कनेक्सनले मात्र आफ्नो इन्फर्मेसनहरू देख्ने। सो त्यस्तो गऱ्यो भने चाहिँ एउटा साइबर हाइजिनतिर आफू जान सकिन्छ। सो सोसियल इन्जिनियरिङ गर्नको लागि चाहिँ अब आफ्नो फोन नम्बरहरू भयो, फोन नम्बरहरू चाहिँ एकदम ट्रस्टेड प्लेटफर्महरूमा मात्र इन्टर गर्ने, होइन? त्यस्तो हुन्छ। इमेलहरू, अब इमेल चाहिँ मल्टिपल इमेल्स मल्टिपल प्लेटफर्ममा युज गर्ने। त्यस्तो गऱ्यो भने आफू सेग्रिगेट हुन सकिन्छ। चाहिँ तपाईँको ब्याङ्कको लागि पनि सेम इमेल युज गर्नुभएको छ अनि लेट्स चाहिँ any random third party वेबसाइटको लागि पनि तपाईँले सेम इमेल युज गर्नुभएको छ भने त्यहाँ चाहिँ अलि कन्फ्लिक्ट हुनसक्छ। सो सोसियल इन्जिनियरिङबाट बच्नको लागि चाहिँ आफूले limit what you sharing in the internet, right? And any प्लेटफर्महरूमा चाहिँ के के तपाईँले सेयर गर्नुहुन्छ, त्यसलाई लिमिट गर्यो भने चाहिँ हामी एकदमै एकदमै सेफ हुन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली। त्यसमा एउटा कुरा पनि एड गर्न चाहेँ। I think यो अलिकति माइन्डसेटको पनि कुरा जस्तो लाग्छ क्या। जस्तै हजुरले भन्नुभयो, इदर मान्छे त फियरले गर्ने अरू ग्रिडले गर्ने हो, होइन? अब कतिजना मेरो साथीहरू नै चाहिँ अब क्रिप्टो प्लेटफर्म युज गर्दाखेरि that's the place where hackers are क्या एक्चुली, होइन? उनीहरूले त्यो अर्जेन्सी अनि त्यो फियर, त्यो ग्रिड छ नि, त्यसलाई क्याप्चर गरेर चाहिँ त्यो मान्छेले त्यो एउटा क्लिक गर्नलाई कति पनि टाइम लाग्दैन। क्लिक गरेर म यो कमाउन थाल्छु या यस्तो हुन्छ भनेपछि एक सेकेन्ड पनि लाग्दैन क्या तिनीहरूलाई। एन्ड तिनीहरू त्यहाँ बेट पर्ने हो नि त लास्टमा गएर, होइन? त्यो माइन्डसेट जुन छ नि, होइन, त्यो पनि I think बिस्तारै चेन्ज हुनुपर्छ जस्तो लाग्छ क्या, होइन, लास्टमा गएर। किनभने यो डेभलप कन्ट्रीमा ब्रोले भने जस्तै, फर इक्जाम्पल मैले किन भने जति नै प्रोफेसनली राम्रो भए पनि यो सोसियल इन्जिनियरिङ त्यस्तो वेमा चाहिँ फस्न कति पनि टाइम लाग्दैन रहेछ क्या मान्छेमा एट the and. And अब we are talking about ल माइक्रोसफ्टको बेस्ट सेक्युरिटी छ अरे, उसँग सबै त्यो छ अरे, होइन? बट त्यो त मान्छेले गरेर, उसको एउटा एक्सनले गरेर हुने हो नि त, होइन? सो त्यो एट the and त हजुर पनि एग्री गर्नुहुन्छ होला, एट the and त अब सिस्टमले हुने होइन, होइन, लास्टमा गएर यो त मान्छेको विकनेसमा हान्ने हो। अनि त्यही नै गएर चाहिँ पछि कनेक्ट गर्ने हो अब प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा, होइन? सो कल्चरली चाहिँ कस्तो छ हजुर? भनौँ न अब हामी त क्यानाडामा छौँ, राइट? अब हामी त नेपालबाट हौँ। सो भनौँ न अब एसियन कम्युनिटीलाई अब त्यसरी हेर्ने हो भने चाहिँ what difference do you find between अब, होइन, त्यो पर्सनल हाइजिन यो इन टर्म्स अफ साइबर सेक्युरिटीमा हजुरले के डिफ्रेन्स पाउनु भएको छ र what can we adopt as, होइन, ब्याक होम सबै छोडेर चाहिँ के एडप्ट गर्न सकिन्छ हजुरले हेर्दाखेरि?
ओके, कल्चरली भन्दा चाहिँ हामी यस्तो कल्चरबाट आएको हो जहाँ चाहिँ अलि हायर पोजिसनमा भएको अथोरिटीहरूलाई चाहिँ हामीले एकदम हाइली रिगार्ड्सले लिन्छ, होइन? उहाँहरूले भनेको नै ट्रु हो टाइपकोले लिन्छ होला। सो त्यस्तो हुनु भएन, आफूले चाहिँ एकदम अवेर हुनु पऱ्यो, even if, let's say, it's come from CRA or it's coming from CBSA, right? त्यो भयो भने चाहिँ आफूले ला भनेर सकमा जानु भएन, डराउनु भएन। आफूले एकदम प्रेजेन्स अफ माइन्ड राखेर नै सोच्नु पऱ्यो कि okay, what if this is wrong?